जनप्रिय नेता मदन भण्डारी र अहिलेका माननीय हर्क साम्पाङ बीच तुलना गर्न मिल्छ या मिल्दैन? तपाईलाई के लाग्छ? तपाईको मनमा लागेका कुरा कमेन्ट मार्फत लेख्नुहोला। तर म तपाईलाई तुलना गरेर देखाउँदैछु र आज म भन्दैछु कि मदन भण्डारी यस्ता खालका अभागी नेता हुन् जसको विषयमा आज चर्चा चाहिँ हुन्छ, तर त्यो चर्चा भए तापनि उनी अभागी किन भए भन्ने विषयमा तपाईलाई बताउनेछु। आज ज्येष्ठ 3 गते र आजभन्दा 3 दशक अगाडि 2050 साल ज्येष्ठ 3 गते दासढुङ्गामा मदन भण्डारी सवार गाडी त्रिशुलीको पानीमा समाहित भयो अथवा दुर्घटना भयो। त्यहाँनिर मदन भण्डारीसँगै जीवराज आश्रितको पनि निधन भयो र त्यो घटना आजको दिनसम्म पनि रहस्यको गर्भभित्र छ। त्यो घटनाको सत्य तथ्य के हो भन्ने कुरा आजसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन र हत्यारा पनि पत्ता लागिसकेको अवस्थाहरू छैन। यतिसम्म मदन भण्डारी अभागी मैले किन भने भन्दा यति अभागी कि हुन् कि उनी देशमा उनी जनप्रिय बने, एउटा जनताले रुचाएको नेता पनि हुन् र उनले देशका लागि सधैँभरि सोचिरहे र जनताको पक्षमा उभिरहे। त्यस्ता नेता, तर उनको सपना सधैँ अधुरो रह्यो र अधुरो मात्र रहेन, उनको हत्या त भइ नै हाल्यो, त्यो एउटा दुर्घटना भयो, हत्या भयो, अब उनको जीवन लीला त समाप्त भयो, तर उनको हत्या कसरी भयो, कसले गर्यो, किन गर्यो, के का लागि गर्यो भन्ने विषय पनि छानबिन गरेर आजसम्म पत्ता लगाउन सकिएन। यतिसम्म कि उहाँकै धर्मपत्नी विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति बन्नुभयो र राष्ट्रपति बनिसक्दा पनि उहाँले पनि हत्यारा पत्ता लगाउन सक्नु भएन र उहाँको श्रीमानको हत्याराको पत्ता आजसम्म लागेन र आज पनि रहस्यको गर्भभित्र त्यो दबेको छ अथवा थुनिएर बसेको अवस्थाहरू छ। हर्क साम्पाङसँग मैले यो कुरा किन तुलना गर्दैछु भने मदन भण्डारी र हर्क साम्पाङ बिचको सिमिल्यारिटी चाहिँ के हो भन्दाखेरि चाहिँ हर्क साम्पाङ पनि एउटा जनप्रिय नेता हुन्, जनताले अत्यधिक मन पराएको नेता। मदन भण्डारी पनि जनताले मन पराएको नेता। मदन भण्डारी पनि जनतासँग अत्यन्तै कनेक्सनमा रहने, जनतासँग एउटा डाउन टु अर्थ होइन, एकदमै जनतासँग भुइँ मान्छेहरूसँग उनी मिल्न सक्ने, सहज रूपमा जनताको विषयमा बोलिदिने, कडा रूपमा बोल्ने, विसङ्गति व्यथितिको विषयमा चर्को आलोचना गर्ने, त्यस्ता खालको एउटा विद्रोही स्वभावका थिए मदन भण्डारी। हर्क साम्पाङ ठ्याक्कै त्यस्तै छन्। यति विद्रोही छन् कि उनले गलत कुरा, उनलाई लागेका गलत कुराहरू उनले काहीँ पनि त्यो खप्न सक्दैनन्, उनले त्यो कुरालाई व्यक्त गर्छन्, विरोध गर्छन् र उनी एउटा क्रान्तिकारी स्वभावका नेतृत्व मदन भण्डारीसँग उहाँको मिल्छ र एउटा भुइँ मान्छे जनताहरूको पक्षमा सधैँभरि बोलिरहन्छन् जसरी मदन भण्डारी बोल्थे र देशलाई अत्यन्तै माया गर्ने मान्छे हर्क साम्पाङ र यता मदन भण्डारी पनि देशलाई माया गर्दा गर्दै देश बनाउनतिर अथवा जनताको हितमा बोल्दा बोल्दै एउटा शहीद भएको व्यक्ति हुनुहुन्छ। त्यस्तै हर्क साम्पाङ पनि अहिले देशका लागि अत्यन्तै बोल्ने, जनताको लागि बोल्ने, जनताको विषयमा सोचिरहने पात्र, धेरै बोलिरहनु हुने पात्र चाहिँ हुनुहुन्छ। तर सम्भावना के छ भन्दाखेरि चाहिँ अब यहाँ आउँछ है, जस्तो मदन भण्डारी अभागी मैले किन भने भन्ने कुरा, उहाँले सपना देख्नुभयो देश बनाउने, उहाँले सपना देख्नुभयो देशका जनतालाई सुशासनतिर लैजाने, समृद्धितिर लैजाने र जनतालाई नै एउटा समृद्ध राष्ट्र बनाएर जनतालाई सुख दिने उहाँले सपना बोक्नुभयो। त्यो कुरा पुरा भयो भएन, उहाँकै जीवनलीला समाप्त भएको। आज हर्क साम्पाङले पनि त्यही सपना देखिरहेका छन्। जनता, भुइँ मान्छे, ती सर्वहारा जनताको लागि चाहिँ निरन्तर बोलिरहन्छन्, जनताको पक्षमा उनी बोल्छन्, जनतासँग सहज रूपमा पहुँच पनि दिन्छन्, उनी एकदमै लोकप्रिय पनि छन्, जनताले मन पनि पराउँछन् उनलाई। तर पनि उनको अहिले के हुन्छ, विरोध हुन्छ। तर पनि उनलाई अहिले काहीँ न काहीँबाट उनीमाथि चाहिँ प्रहार भइरहन्छ। अहिले त अब मिडियाको जमाना छ, मिडियाबाट पनि उहाँलाई ट्रायल गरिन्छ, मिडियाबाट पनि हर्क साम्पाङलाई चाहिँ गिराउने दबाउने कामहरू कोसिसहरू भइरहन्छ। उनी बोल्न छोड्दैनन्, कडा बोल्छन्, तिखो बोल्छन्, तर सत्य बोल्छन्। मदन भण्डारी त्यस्तै हुनुहुन्थ्यो। अब हर्क साम्पाङको जीवनमा मदन भण्डारीको जस्तै घटना घट्न सक्छ है। त्यो भने चाहिँ कस्तो भने हर्क साम्पाङजीलाई पनि त्रिशुलीमा खसाउँछन् भन्नु खोजे होइन मैले, तर के हिसाबले भन्दैछु भने हर्क साम्पाङको सपना जुन जनताको विश्वास छ त्यो मर्नु भनेको नै स्वत रूपमा मदन भण्डारी जस्तो हुनु हो। जस्तै हर्क साम्पाङको देश बनाउने जुन सपना छ त्यो उहाँको त्यो पुरा भएन भने त्यो हर्क साम्पाङ मरे बराबर हो होइन। त्यस कारण मैले यहाँ भन्नु चाहेको कुरा के छ भन्दाखेरि चाहिँ आज हर्क साम्पाङको जुन देश बनाउने हुटुटी, जुन क्रान्तिकारी स्वभाव छ, देश र जनताको पक्षमा सधैँ उभिरहने, डटिरहने, लडिरहने जुन स्वभाव छ, त्यो जुन जनताले उनमाथि विश्वास गरेका छन् त्यही मर्यो भने अब हर्क साम्पाङको सपना पुरा हुन्छ? हुँदैन। उनी पनि मदन भण्डारी जस्तै एउटा जनप्रिय त बन्छन् तर अधुरो अभागी नेताको रूपमा थन्किन बेर लाग्दैन। किन लाग्दैन भन्दाखेरि आज हर्क साम्पाङजीले जति पनि कुराहरू बोल्नु भएको छ जनता र देशभन्दा बाहिर उहाँले बोल्नु भएको छैन, तर पनि उहाँको एउटा विषयमा चाहिँ जनताहरू आज उहाँलाई खिल्ली गर्नतिर, खिल्ली उडाउनतिर लागिरहेको छ। यी सबै कुरा अल्गोरिदमको वार, एउटा मिडिया वार पनि भइराखेको छ। त्यस हिसाबले गर्दा हर्क साम्पाङजीको विश्वास चाहिँ जनताले जुन विश्वास गरेको छ त्यो विश्वास उठ्यो भने, हरायो भनेदेखि चाहिँ त्यो विश्वास मर्यो भने चाहिँ हर्क साम्पाङ स्वत सिद्धिने समय आउनेछ। त्यसका लागि हर्क साम्पाङका समर्थकहरू जो देश बनाउनतिर श्रम संस्कृति पार्टीमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूभित्रै त्यो कुरा चाहिँ आवश्यक छ। केही सुधारका कुराहरू छन्, अनि त्यसभित्र कति कुराहरू आन्तरिक द्वन्द्वका कुराहरू हुन्, त्यो कुरालाई कसरी सेटल गर्ने, कसरी सटडाउन गरेर चाहिँ कसरी पार्टीलाई देशलाई बनाउनतिर जुन आफ्नो एउटा हर्क साम्पाङको भिजन छ त्यसमा कसरी हिँड्ने भन्ने विषयमा तपाईँहरूले सोच्न आवश्यक छ। तर यहाँ हर्क साम्पाङजीको पनि दुईवटा कुरा सच्चिन आवश्यक छ जस्तो मलाई लाग्छ। अब यति मैले भन्दै गर्दा हर्क साम्पाङजीलाई मैले उपदेश दिएको चाहिँ होइन, हर्क साम्पाङजीका समर्थकहरूलाई उपदेश दिएको होइन, तर संयमता भन्ने चिज हुन्छ होइन, त्यो संयमता भन्ने चिज चाहिँ अलिकति हर्क साम्पाङजीले अपनाउनु पर्छ। किनभने आज हिजो उहाँ एउटा क्रान्तिकारी एउटा होइन अभियन्ता हुनुहुन्थ्यो, त्यो बेला जायज थियो, तर उहाँ देशको एउटा स्थानीय तहको मेयर हुँदै आज माननीय बनिसक्नु भएको छ र हरेक कुरामा उहाँले रियाक्ट गर्दै गर्दा काहीँ न काहीँ जनताहरू उहाँलाई मन पराउने, उहाँमाथि विश्वास गर्ने, हर्क साम्पाङ नै देशको विकल्प भनेर सोच्ने मान्छेहरूमा पनि काहीँ न काहीँ उहाँप्रतिको विश्वास हराउन थालेको अवस्थाहरू छ। किनभने यो खालको कुराहरू आज चर्चाहरू भइराखेको छ कि हर्क साम्पाङ हिजोको दिनमा मलाई ठिक लाग्थ्यो, आज मलाई ठिक लागिरहेको छैन भन्ने मान्छेहरूको अहिले भिड देखिन थालेको छ। यो किन भएको भन्दाखेरि चाहिँ हर्क साम्पाङजीको ओभर रियाक्टको कारणले गर्दा नै यो कुरो भएको छ। अलिकति संयमता, आलोचना विरोधहरू हुन्छन् तर त्यसमा अलिकति संयमता अपनाउनु पर्छ। यो हर्क साम्पाङजीले मात्र होइन, हर्क साम्पाङजीको समर्थकहरूले पनि यो कुरा गर्न आवश्यक छ। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ रणनीतिको कुराहरू हुन्छन्। आज हर्क साम्पाङजी अभियन्ता पनि भएर काम गर्नुहुन्छ, एकातर्फ उहाँ नेता पनि हुनुहुन्छ, अर्कातर्फ पार्टीको सङ्गठन विस्तार गर्नुपर्ने, पार्टीलाई बलियो बनाउनु पर्ने एउटा त्यता एउटा होइन सङ्गठन म्यानेजमेन्टको कुराहरू पनि होला। ती सबै कुरामा एक्लै नै कुद्न थाल्नु भएको जस्तो आभास हुन्छ क्या। ढुङ्गा बोक्नु पनि आफै कुद्नु भएको छ, अनि यता सङ्गठन बनाउनु पनि आफै कुद्नु भएको छ, अनि यता सांसद पनि हुनुहुन्छ, देशका लागि पनि बोल्नुपर्ने होइन, अथवा नीति नियममा नीति निर्माणका कुराहरू पनि उहाँको सहभागिता हुनु, यो सबै कुरा हुँदै गर्दा एक्लै मान्छेले यो सबै कुराहरू गर्नु पोसिबल छैन, सम्भव छैन। यस कारणले गर्दाखेरि टिम म्यानेजमेन्ट गर्ने कुराहरूमा अलिकति हर्क साम्पाङजीले जिम्मेवारी छुट्याउनु भएको छ, जसलाई त्यो व्यक्तिहरूले पनि भित्र के छ भन्दाखेरि चाहिँ मदन भण्डारी मारिएको चाहिँ आफ्नै टिमबाट अथवा आफ्नै पार्टीभित्रबाट शत्रु लागेर मारिएको भन्छ क्या। भोलि यो हर्क साम्पाङजीको पनि एउटा देश बनाउने पार्टी भनेर जनताले विश्वास गरिरहेको पार्टी नै भोलि त्यहाँभित्र पनि यस्ता खालका तत्त्वहरू देखा परेको छ। हिजो कठोर समर्थकहरू आज कठोर विरोधी भएर निस्किरहेको अवस्थाहरू छ। यसलाई नजरअन्दाज गर्नु हुँदैन। यस्तो यो चाहिँ सबै कुरा किन भएको भन्दा टिम म्यानेजमेन्टको कारणले गर्दा भएको। अहिले पनि अब दार्चुलामा श्रम भइराखेको छ, हिजो धरानमा श्रम गर्नुहुने, आज देशभरि श्रमदाताहरू श्रम गरिराख्नु भएको छ देशै बनाउनको लागि भनेर। अनि त्यो टिम म्यानेजमेन्ट गर्नको लागि यदि सही समयमा बुद्धि पुर्याइएन भने भोलि कसै न कसैले योगदान त दिएको हुन्छ, अनि मैले यति योगदान दिएँ त्यो मेरो योगदानको कदर किन भएन भनेर मान्छेहरू रिसाउन थाल्छन् होइन। यो खालको परिस्थिति छ नि त। किनभने एउटा टिम वर्क त गर्ने हो, तर भोलि काहीँ न काहीँ देश बनाउने कुरामा त सबैजना सहभागी हुँदै गर्दा कसै न कसैलाई पदको कुराहरू होला होइन, कसै न कसैलाई जिम्मेवारीको कुरा होला, त्यो कुराहरूमा चाहिँ यदि होसियारी पुर्याइएन भने भोलि काहीँ न काहीँ हर्क साम्पाङजीको पार्टी पनि अलिकति विवादमा आउन सक्छ। त्यस कारण गर्दाखेरि मदन भण्डारीको जस्तो अवस्था आउन सक्छ। मान्छे नै मारिहाल्छन् भन्नु खोजे होइन, तर सपना मर्न सक्छ, जनताले आफूमाथि विश्वास गरेको विश्वास मर्न सक्छ। त्यस कारण गर्दाखेरि हर्क साम्पाङ र मदन भण्डारीमा सिमिलर कुरा भनेको देशप्रतिको माया, जनताप्रतिको माया, देश बनाउने हुटुटी जुन छ, हर्क साम्पाङजी र मदन भण्डारीको कुरा ट्याक्कै त्यो कुरो मिल्छ। तर मदन भण्डारी अभागे थिए, उहाँको जीवनलीला नै समाप्त भइहाल्यो। तर हर्क साम्पाङजीले अहिले त्यो सौभाग्य पाउनुभएको छ, उहाँ माननीय बन्नुभएको छ, भोलि देशको प्रधानमन्त्री बन्नुहोला अथवा देशको ठुलो एउटा नेता बनेर देश सम्हाल्ने एउटा जिम्मेवारीमा पुग्नुहोला। त्यसका लागि चाहिँ अहिलेकै कार्यहरूमा चाहिँ काहीँ न काहीँ संयमता र अलिकति रणनीति चाहिँ स्ट्रङ बनाउन आवश्यक छ। यदि त्यो कुरामा बुद्धि पुर्याइएन भने त्यो समय आउन अगाडि नै भाग्यमा हुँदाहुँदै पनि हराउन सक्छ अथवा खोसिन सक्छ।